जिल्ला समन्वय समिति नुवाकोटका प्रमुख सन्तमान तामाङज्यू, जिल्ला समन्वय समिति नुवाकोटका उपप्रमुख अप्सरा थापाज्यू, प्रमुख जिल्ला अधिकारी झङ्कनाथ ढकालज्यू, नेपाल पत्रकार महासङ्घ नुवाकोटका अध्यक्ष कपिलदेव खनालज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, नुवाकोट उद्योग वाणिज्य सङ्घका अध्यक्ष ताराबहादुर कार्की लगायत सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरू, जिल्ला प्रहरी कार्यालय नुवाकोटका प्रमुख प्रहरी उपरीक्षक अभिनारायण काफ्लेज्यू, नेपाली काङ्ग्रेस नुवाकोटका सचिव सुरेन्द्रराज अधिकारी, प्रवक्ता राजु थापा लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, दुप्चेश्वर गाउँपालिकाका अध्यक्ष तथा मेरा साथी योगेन्द्र सिंह तामाङज्यू, सम्पूर्ण युवावर्ग, सचेत वर्ग, विभिन्न तह र तबकामा रहनुभएका आदरणीय महानुभावहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। उत्तरगया दैनिक एउटा चुनौतीका बीच तपाईँहरूको सामुन्ने खडा भएको मैले पनि महसुस गरेको छु। यसको सुरुवातदेखि नै म प्रत्यक्ष अप्रत्यक्ष रूपमा आबद्ध छु। दैनिक पत्रिका चलाउनु निश्चय नै एउटा पहाड फोर्नु सरह हो। पहाड फोर्नु त्यति सजिलो छैन र नुवाकोट जस्तो ठाउँमा विज्ञापन बजार कम भएको स्थानमा पत्रिका निकाल्नु निश्चय नै चुनौतीपूर्ण अवस्था हो। यही चुनौतीलाई सामना गर्दै पत्रिकाका सम्पादक, कार्यकारी सम्पादक शिव देवकोटाले यो पत्रिकालाई तेस्रो वर्ष पुरा गर्नुभएको छ। यसको फेरि पनि निरन्तरताको कामना गर्दछु र यस पत्रिका, दैनिक पत्रिका तेस्रो वर्षमा प्रवेश गर्नुले पनि पत्रकारितामा केही सम्भावना, चुनौतीहरू धेरै रहेका छन् भन्ने कुरा यस कुराबाट उजागर गरेको छ र यस पत्रिका विज्ञापन बजार कमजोर रहेको अवस्थामा समेत दैनिक रूपमा चाहिँ निरन्तर पाठकहरू सामु लैजानु पनि अर्को चुनौती छ। छाप्नु त अर्को चुनौती छँदैछ र त्यसलाई मार्केटिङ गरेर पाठक सामु लैजानु पनि अर्को चुनौती छ। विज्ञापन खोजेर त्यसमा छाप्नु पनि झन् महाचुनौती नै छँदैछ। त्यो सबैले बुझेको कुरा हो र पत्रिका यहाँसम्म आइपुगेको छ, सबैको लागि खुसीको कुरो हो। जहाँसम्म लाग्छ यस पत्रिकाले पत्रकारिताको एउटा निरन्तरताको लागि सम्झिँदै मलाई आज पुरस्कृत गरेको छ, निकै खुसी लागेको छ र यसबाट अझै पत्रकारितामा लागिरहन र जीवन पर्यन्त पनि पत्रकारिता, जीवनको अन्त्यसम्म पनि पत्रकारितामा लागिरहन चाहिँ निकै ऊर्जा र प्रेरणा जागेको छ भन्ने चाहिँ यहाँहरू सामु व्यक्त गर्न चाहन्छु। यसले पत्रकारितामा लाग्नेहरूको लागि र पत्रकारिता नै कर्म गर्नेहरूको लागि एउटा सुनौलो एउटा चाहिँ इतिहास कोर्न सकिन्छ भन्ने चाहिँ अवस्था पनि सिर्जना गरेको छ। र पत्रकारितामा विचार आस्थाको भन्दा पनि जनपक्षीय सवालहरूको विषयलाई प्रमुखता दिइन्छ, जनताका कुराहरू, जनताका सवालहरूका विषयलाई प्राथमिकता दिइन्छ। विचार र आस्था आफ्नो ठाउँमा छ, विचार र आस्थालाई आफ्नो ठाउँमा राखेर पत्रकारिताको धर्म आचार संहिता अनुसार हामी यसमा अगाडि बढ्नुपर्दछ र यसले सम्पूर्ण पत्रकारहरूको लागि एउटा चाहिँ ऊर्जा थपिदिएको छ। र आज म मात्रै पुरस्कृत भएको होइन, समग्र नुवाकोटका सम्पूर्ण पत्रकारहरू पुरस्कृत हुनुभएको मैले ठानेको छु। यसले सबै पत्रकारिताको प्रतिनिधित्व गरेको छ भन्ने चाहिँ मैले महसुस गरेको छु। सायद यहाँहरूले पनि स्वीकार गर्नुभएको छ होला। जहाँसम्म लाग्छ नुवाकोटको पत्रकारिताको विकासको लागि सबैजना मिलेर हातेमालो गर्दै पत्रकारिताको श्रीवृद्धिको लागि र स्तर उकास्नको लागि तपाईँ हामी सबैले आफ्नो ठाउँबाट पत्रकारिताको आचार संहितालाई पालना गर्दै पत्रकारिताको गुणात्मक क्षमता र पत्रकारिता, वास्तविक पत्रकारितामा अगाडि बढ्नुपर्छ भन्ने हामीलाई चाहिँ लागेको छ र यस कार्यक्रमले त्यसको प्रेरणा जागेको पनि छ भन्ने हामीलाई लागेको छ। र समग्रमा यस उत्तरगया दैनिक र यसमा लाग्ने सम्पूर्ण टिमहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दछु र यस पत्रिकाले निश्चय नै वास्तविक पत्रकारितालाई आत्मसात गर्दै समग्र नुवाकोट र नुवाकोट मात्र नभइकन रसुवा र पछि पश्चिम बागमती, बागमती प्रदेश हुँदै समग्र देशमा नै यो पत्रिकाले चाहिँ एउटा चाहिँ राष्ट्रिय स्तरको पत्रिकाको आफ्नो दर्ज कायम गर्नेछ भन्ने शुभकामना व्यक्त गर्दछु र यस कार्यबाट आफूलाई अझ पत्रकारितामा लाग्न ऊर्जा थपेको महसुस गर्दै जीवनको अन्तिमसम्म नै पत्रकारितामा लाग्ने चाहिँ एउटा चाहिँ उत्प्रेरणा जगाएको छ भन्दै बिदा हुन्छु। हस्, धन्यवाद।